प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षीले माग्दैमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने बताउनु भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक विरुद्ध कसैले उजुरी पनि नगरेको र अख्तियारले उहाँमाथि अनुसन्धान पनि नगरेको हुँदा राजीनामाको मागमा कुनै दम नभएको तर्क गर्नुभयो। भिजिट भिसामा अनधिकृत रूपमा नेपालीलाई विदेश पठाउने काममा गृहमन्त्रीको संलग्नता नरहेको दावी गर्दै लेखकलाई प्रधानमन्त्रीले क्लिन चिट नै दिनुभयो।
गृहमन्त्रीमाथि कुनै आरोप केही पनि छैन। यो कुनै मुद्दा मामिला पनि भएको छैन। यो कुनै इस्यु होइन। गृहमन्त्रीको राजीनामा माग गर्नु नितान्त पूर्वाग्रहपूर्ण, निराधार, अनुचित क्रियाकलाप।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको प्रमुख हुँदा अनधिकृत रूपमा रकम असुल गरेर भिजिट भिसामा मानिसहरूलाई विदेश पठाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही जेठ 7 गते गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लियो। 2 घण्टा बयान लिएर मोबाइल, कम्प्युटर, ल्यापटप लगायतका उपकरण नियन्त्रणमा लिएर भोलिपल्ट उपस्थित हुने गरी भट्टराईलाई छाडिएको थियो। नियन्त्रणमा लिएका उपकरण परीक्षणका लागि डिजिटल फोरेन्सिक ल्याबमा पठाइएको छ। ल्याबबाट प्रतिवेदन आएपछि मात्र भिजिट भिसा प्रकरणमा को को संलग्न छन् भन्ने पुष्टि हुने अख्तियारले जनाएको छ।